साइनो अनुसार सबैजनालाई छ्याज्यालो। आज हामी तमु गुरुङ जातिहरूको सप्री लोलाई बिदा गर्दै आज राति 12 बजेपछि घोडा लो सुरु हुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण तमु गुरुङ जातिहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना। आज हामी यहाँ भेला हुनुको कारण यहाँ टिभी टङ्गीज्यूले केही जानकारी दिनुहुनेछ।
गुरुहरू आफ्नै जातीय गुरुहरूद्वारा वाचन गरेर आज हामी पुरानो लोलाई बिदा गर्दै नयाँ लोलाई स्वागत गर्ने जुन विशेष पूजा पाठमा हामी संलग्न भएको छौँ। यही क्रममा गए बिदा गर्न लाग्दै गरेको जुन लोलाई पनि विशेष धन्यवाद दिँदै आउँदै गरेको घोडालो तलोको यहाँ सम्पूर्णलाई विशेष आशीमाला टक्राउन चाहन्छु। साथसाथमा 2026 सालको पनि मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साँच्चै नै गुरुङहरूले पौराणिक कालदेखि गर्दै आएको आफ्नै विधि अनुसार आफ्नै खेगी गुरुहरूद्वारा गरिने पाठन पठनमा साँच्चै नै यहाँ उपस्थित रहनुहुने महानुभावहरूले कमै मात्रै देख्नुभएको होला। तर यो चाहिँ आज युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको जुन स्थापना भयो त्यस पश्चात यसले गुरुङहरूको आफ्नै अस्तित्व कहाँनिर छ त भनेर खोज तलास गर्दै जाँदाखेरि 2019देखिको खोज अनुसन्धानले खोजेर ल्याइएको आफ्नोपन, आफ्नो जातित्व कुराहरूमा कहाँ छ त, आफ्नो पहिचान केले चाहिँ जोगाउन सक्छ भन्ने कुरालाई खोज अनुसन्धान गरेर ल्याएकै कुरालाई आज यहाँ उजागर गरेको छौँ। यो त्यसै कारणले गर्दाखेरि यो सबैमा नयाँ लाग्न सक्छ, तर यो यथार्थमा चाहिँ गुरुङहरूको अस्तित्व बोकेको, गुरुङको पहिचान बोकेको, जता गए तापनि जहाँ गए तापनि गुरुङ गुरुङ नै भएर बाँच्नुपर्छ भन्ने हिसाबले पनि यो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले आफ्नो लामो 3-3 पटकको भ्रमणलाई पूर्ण गरेको भनि नहालौँ। तर त्यसैको फलस्वरूप आज यो जुन आफ्नै पुरोहितहरूबाट, आफ्नै गुरुहरूबाट, आफ्नै खेगीहरूबाट गुरुङहरूको लो सार्ने क्रमको विशेष पूजाहरू हामीले गरिराखेका छौँ। यो हामीले ठिकै 12 बजेर 1 मिनट जाँदाखेरि पुरानो लोलाई बिदा गरेर नयाँ लोलाई स्वागत गर्नेछौँ। त्यो समयसम्म हजुरहरू सबैजना यहाँ रहिदिएर आफ्नो जुन सहभागिता जनाइदिनुलाई पनि अनुरोध गर्न चाहन्छु। पक्का पनि हजुरहरूले सद्बी पदबी ल्याउनु भएको छ होला। हजुरहरूको पुरानो लोलाई पनि धन्यवाद दिँदै नयाँ लोले साँच्चै तपाईँ हाम्रो सुस्वास्थ्य र शान्तिको प्रतीकको कामना गर्दै हामीले जुन सद्बी पदवीद्वारा पनि त्यो कर्महरू गरिनेछ भन्दै मैले छोटो मेरो मन्तव्य यहाँ राख्न चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णलाई आउँदै गरेको नयाँ लोको हार्दिक मङ्गलमय शुभकामना। ले ले ग्यासेजे।
जल अग्नि वायुमण्डल सबैलाई छाजलो।
सबैले।
के
आगो ताप्ने। अरे अरे नमस्ते दिदी, नमस्ते। जर्जियाको मान्छे यहाँ पो देख्दैछु त नि। ठिकै छ दिदी, ठिकै छ। अनि कहाँबाट आज आइपुग्नु भयो यहाँ? कोसँग आउनुभयो? माथिबाट? ए ल ल। यो आगो तापेको देख्दा चाहिँ मलाई ठ्याक्कै भुटानको याद आयो। आगो ताप्ने मान्छे। यता चाहिँ गरम गरम चिया हो, बोनी गर्दैछ क्या त।
पितृ देवदेवता पितृहरूको नाममा हामीले यो बालेको हो। अघि हामीले फुल चढाएका छौँ त्यहाँनिर। त्यसको छेउमा हामीले दुईटा डल्ला राखेका छौँ, मोवा तोर्जे र साबा तोर्जे भनेर। अनि त्यो एउटा छोपा बनाएका छौँ। त्यो छोपा चाहिँ हामीहरूले चाहिँ एउटा मन्दिर स्थापना गरेका हौँ, त्यसलाई छोपा भनेर हामी व्याख्या गर्छौँ। त्यसै गरेर त्यो दुईटा डल्ला चाहिँ मोवा तोर्जे र साबा तोर्जे भनेको चाहिँ आकाश र पताललाई सम्मान गरेको पाइन्छ र त्यो डल्लाको अर्थ हो आकाश र पताल। त्यसै गरेर अब फेरि यहाँ माथि देखिरहेका छौँ अर्को यो रातो नाङ्लोमा राखिएको छ, त्यहाँ 12वटा तोर्माहरू राखेका छौँ हामीले। त्यो चाहिँ हाम्रो 12 पितृहरूको नाममा हामीले त्यो राखिएको हो भन्ने कुरा हजुरहरूलाई यहाँ भन्न गइरहेँ। र 12 लो हामीले यहाँ पूजा गरिरहेका छौँ, त्यहाँ 12 खेमाको फेरि किन राख्यो त भन्ने कुराहरूमा अलिकति हजुरहरूले अलिकति बुझ्नुहुन्न होला। अब 12 लो पनि भनेका छौँ र 12वटा तोर्मा पनि राखिएको छ भन्ने कुरामा चाहिँ हामी गुरुङहरूको भगवानहरू चाहिँ खेकु भनेको चाहिँ 9 महागुरुहरूलाई खेकु भनेर हामी भन्दछौँ। र यो 9 महागुरुहरूलाई सम्मान यहाँ माथि गरेका छौँ। यो माथि हामीले कोइबुको छेउमा हामीले 7वटा बोटुको र बिचमा बत्ती अनि पैसाले सम्मान गरेका छौँ। यो 9 महागुरुको प्रतिभा हो। र त्यो 9 महागुरुहरूद्वारा 9 महागुरुहरू चाहिँ ऐश्वर्य मण्डलबाट पृथ्वीमा अवतरण गर्नुभएको हो भन्ने कुराहरू पाइन्छ महाग्रन्थ क्यार्लोमा। र 9 महागुरुहरूको आध्यात्मिक शक्तिद्वारा 12 खेमाहरूलाई चाहिँ उत्पादन गर्नुभएको थियो, आध्यात्मिक शक्तिद्वारा उत्पन्न गराइएको थियो। र त्यो 12 खेमाको चाहिँ नि प्रतिमा हो यो तोरमा 12 खेमाहरू भनेर चाहिँ हामी 12 खेमाको त्यहाँनिर चाहिँ हामीले तोरमा 12 राखेका छौँ। र यी 12 खेमाहरूले चाहिँ आध्यात्मिक शक्तिद्वारा उहाँ 12 खेमालाई चाहिँ 9 महागुरुहरूले चाहिँ नि उत्पन्न गराइएको थियो भने फेरि संसार भ्रमणको क्रममा चाहिँ ती 12जना खेमाहरूलाई चाहिँ 9 महागुरुहरूले चाहिँ भ्रमणमा पठाइएको थियो। त्यतिखेर चाहिँ फेरि ती 12 खेमाहरूले चाहिँ यो लोहरू चाहिँ भेटाइयो र हामी गुरुङहरूले लो गर्नुको अर्थ यसरी पनि हो भन्ने कुराहरू स्पष्ट छ। र फेरि माङ्गी भन्छौँ हामी। अब आउने माघे औँसीको तिथिमा माङ्गीहरूको हामी फेरि यसरी नै पूजा गर्नेछौँ। त्यो चाहिँ कसरी फेरि अब नौ महागुरुहरूले नै 12 खेमाहरूलाई उत्पन्न गराइएको थियो भने 7 आमाहरूलाई पनि 7 माङ्गीहरूलाई पनि त्यही नौ महागुरुहरूले उत्पन्न गराएको थियो आध्यात्मिक शक्तिद्वारा। र 7 माङ्गीहरू उत्पन्न गराइसकेपछि ती 12 खेमा संसार भ्रमणबाट फर्किँदाखेरि चाहिँ 7 भाइ खेमाहरूको र 7 माङ्गीहरूको चाहिँ विवाह भयो। र ती विवाह भएपछि 7 खेमाहरूको सन्तान हामी गुरुङ हो भनेर स्पष्ट पाइन्छ। 7 माङ्गीहरू लाई चाहिँ नि आध्यात्मिक शक्तिद्वारा नौ महागुरुहरूले चाहिँ नि उत्पन्न गराइएको थियो। र संसार भ्रमणबाट 12 खेमाहरू फर्केर आउँदाखेरि चाहिँ नि अब संसार सृष्टि गर्नुपर्छ है, मानव जातिको सृष्टि गर्नुपर्छ भनी नौ महागुरुहरूले 7 माङ्गीहरूलाई चाहिँ उत्पन्न गराइएको थियो। र 7 खेमा र 7 माङ्गीको छोराछोरी हामी गुरुङहरू हौँ भन्ने कुराहरू यहाँ स्पष्ट छ। र 5 भाइ चाहिँ कुमारै रहे, उनीहरूले विवाह गर्नु भएन। र त्यो 7 भाइ 5जना खेमाहरू चाहिँ कुमार रहे र उनीहरूलाई चाहिँ अहिले यहाँ हाम्रो गुरुहरूले लाउनु भएको छ उर्गेन। त्यो उर्गेनमा भएको फोटो चाहिँ 5 खेमाहरूको हो भन्ने कुराहरू पाइएको छ। र 5 खेमाहरूलाई यसरी शिरमा राखी हामीले चाहिँ यी यसरी हाम्रो गुरुहरूको शिरमा छ। र 7 भाइ चाहिँ 7 माङ्गीहरूसँग विवाह गरेपछि हामी गुरुङहरू जन्मेका हौँ भन्ने कुराहरू छ। र अब कसरी चाहिँ त्यो 7 भाइ र 7 बहिनीको चाहिँ छोराछोरी हामी गुरुङ हुन पुग्यौँ भन्ने कुरा पनि हजुरहरूलाई जिज्ञासा रहन्छ होला। यस विषयमा नि म अलिकति हजुरहरूलाई प्रस्ट्याउने प्रयास गर्छु। विशेष गरेर जेठा खेमाले चाहिँ जेठी माङ्गीसँग बिहा भयो र माइली र माइली साइली कान्छीलाई चाहिँ उनले साली भनेन, चेली भन्यो। अनि फेरि माइलाले माइली बिहा गर्यो, जेठीलाई जेठी सासू भनेन, किनभने आध्यात्मिक शक्तिद्वारा उत्पन्न गराइएको हुनाले उनीहरूलाई साली भनेन, जेठी सासू भनेन, चेली भन्यो। त्यसै गरेर साइलीलाई साइला खेमाले बिहे गर्यो, तर जेठी र माइलीलाई जेठी सासू भनेन, चेली नै भन्यो। अनि काइली कान्छीहरूलाई साली भनेन, चेली नै भन्यो। त्यसो भएकोले गर्दाखेरि हामी फुपू मामाको छोराछोरीहरू हौँ, विवाह हुन्छ भन्नुको अर्थ त्यसरी पनि स्पष्ट हुन आउँछ। र ती यसरी चाहिँ त्यहाँ व्याख्या विश्लेषण गरेको पाइएको छ। र यसो भन्दै विशेष आज तमु ल्होसारको हजुरहरू सम्पूर्णमा ल्होसारको आशिमाला भन्न चाहन्छु। हवस् त, धन्यवाद। ग्यासाजी।
धन्यवाद हाम्रो कोची चिबा गुरुलाई, किनभने आजको यो जुन जसरी पढिराखेको छ र हाम्रो पेमा भएको कुराहरू चाहिँ उहाँले सबै कुराहरू चाहिँ व्याख्या गरिदिनु भयो। र उहाँले जुन हाम्रो चिबा गुरुले व्याख्या गर्नुभएको कुराहरू सबै कुराहरू चाहिँ यो क्यार्लोमा छ। र यसपालि मैले धेरै दुःख गरेर चाहिँ यो क्यार्लो ल्याएको छ। यो सबैको घर घरमा सबैले पढ्नुपर्छ, सबैले बुझ्नुपर्छ भनेर चाहिँ यो 50 पिस ल्याएको छ। यो यसपालि ल्होसारमा सबैजनाले यसको दाम चाहिँ 25 रुपियाँ हो। 25 रुपियाँमा तपाईँहरूले चाहिँ यो एकदम इतिहासको कुराहरू यहाँ पाउनुहुनेछ। यो चाहिँ सृष्टि सम्बन्धित ग्रन्थ बुक भनेको छ होइन। यहाँ यो सबै कुराहरू यहाँ हाम्रो गुरुहरूले अहिले उहाँ गुरुले भन्नुभयो यो कसरी चाहिँ यो 12 लो भयो, 12 लो कसरी गर्ने भन्ने कुराहरू यहाँ कुन कुन गुरुले चाहिँ कुन लो पाएको छ भन्ने कुराहरू सबै यसमा छ।
र हाम्रो सापकन्ने होइन, 9 महागुरु 12 गुरु सापकन्नेहरूको सबै यहाँ छ। हाम्रो चेली माइतीहरू किन गर्छ, कसरी गर्छ, कुन शताब्दीदेखि चाहिँ कहाँदेखि थलानी भयो भन्ने कुराहरू सबै यसमा छ। र हाम्रो गुरुङको कोला सोप्रेटो भन्ने कोला सोथारदेखि चाहिँ त्यहाँ विभिन्न कुराहरू चेली माइतीहरू गर्ने कुराहरू, मामा आसु आङीको कुराहरू सबै यही किताबमा छ। तपाईँ हामीले प्रत्येक घरमा एक एकवटा चाहिँ राखौँ। मैले 50 पिस चाहिँ ल्याएको छ र यसपालि लोसरमा हामी ल्याउँछौँ। तपाईँहरू सबैजनाले एक एकवटा चाहिँ राखिदिनु होला भन्न चाहन्छु। सबै कुराहरू यसमा छ। धन्यवाद।
अनि यहाँ चाहिँ के हो, बजारै आएको जस्तो छ त यहाँनिर, बजारै सुरु भएको छ यहाँनिर। के को बजार हुँदैछ यहाँनिर?
ज्याजलो ज्याजलो ज्याजलो। यो चाहिँ हाम्रो भाङ्राको, यो नयाँ भाङ्रा आएर छ यो
दामी
पुरानो भन्दा चाहिँ अलिकति अर्कै रहेछ।
दामी छ त।
हौ मेरो
आमाले
भाइलाई अब त्यसो टाउको मेरो भन्दा सानो छ।
टोपी त तर अलिक सानो, मेरो टाउकोमा त छिर्दैन होला हौ। ए तर हुँदो रहेछ नि त, कस्तो देख्यो हौ, ठागो त्यस्तै देखेको।
दिने एउटै हो। अघि तपाईँले मलाई एउटा
हो, यो हो नि, यो हो नि पारा।
हजुर सबैजनालाई छ्याजलो। यहाँ आज चाहिँ हाम्रो के भन्छ पूजा, लोसार्ने पूजा पनि भइरहेछ। त्यसको साथसाथै चाहिँ हाम्रो भाइले चाहिँ भ्याङ्ग्राहरू होइन, गुरुङ ड्रेसको सबै सेटै अनि टोपीहरू सबै यहाँ चाहिँ भाइले सस्तो सस्तो दिइरहेको छ। हजुरहरूले लिनु सक्नुहुन्छ होइन। आएर यसो हाम्रो सलिम तमुसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो एकदमै हजुरहरू अब लोसार पनि नजिकै आइरहेछ होइन, त्यसको लागि चाहिँ हजुरहरूलाई सस्तो सस्तो दिइरहनु भएको छ। यहाँ चलिरहेछ, एकताल यता पनि देखाइदिनु होला नि। किनबेच भइरहेछ, भ्याङ्ग्राहरू लाउने कुरा भइरहेछ। ल सबैलाई लोसारको शुभकामना। लेले गासाजे।
ल ल धेरै ग्यास चाहिँ भाइ तपाईँ ल्याउनु भएको यो?
ए हजुर, छ्याजियालो।
लु यहाँ अलिकति भनिदिनु पऱ्यो नि त यसको बारेमा अलिअलि।
यो चाहिँ भन्नै पर्दाखेरि अब हाम्रो गुरुङ जातिले लाउने चाहिँ एकदम अर्ग्यानिक पोषक भनिन्छ। यहाँनिर चाहिँ हाम्रो पछाडि हाम्रै संस्थाको United Gurung Society of America लेखिएको छ।
United Gurung Society of America लोगो पनि रहेछ नि त है।
हजुर,
अनि यसको नाम के हो, यसको टोपीको अनि मूल्य कति छ?
अनि यो चाहिँ अब अलुवा भन्छ, यो चाहिँ प्योर सिस्नुको भाङ्रा हो यो।
ओ प्योर सिस्टम। अनि भाइ यो यसको फाल्टै अनि टोपीको फाल्टै, माथिको अगाडिको फाल्टै?
हजुर, यो चाहिँ टोपी सायद यो कोइबो सायद $50 हो।
हजुर, यो यसको टोपी र यसको गरेर।
हजुर,
हजुर, अनि यसको
यो चाहिँ अलिकति महँगै छ, किनभने यो प्योर सिस्नोको भएको हुनाले गर्दाखेरि $90 पर्न जान्छ।
प्योर सिस्टम हजुर। हजुर, भनेपछि यसको 90, यसको 50 है, भनेपछि $140।
हजुर हजुर,
हजुर।
हस् त, धन्यवाद।
ए किन्यो
यो किने नि काका मैले, यो तिनवटा भयो योसँग।
यो अहिले अहिले ए टोपी,
अहिले तिनवटा। टोपी त पोहोरै किनेको, अहिले चाहिँ यो नयाँ।
ए ए
यो सेम हो
त्यो
भन्नाले यो हाम्रो।
ठिक छ,
मेरो पनि छ होला।
छ छ छ, एउटै ब्रान्ड हो सबै।
चिम्टा चिम्टा छ यहाँ।
खै चिम्टा त छैन।
यसरी हो नि त लोसार मनाउने।
आज चाहिँ यो आगो बालेर आगो तापेको देख्दा चाहिँ मलाई चाहिँ भुटानको याद आइरहेछ।
सबैजनाले ह्याप्पी लोसार भनौँ न एकताल।
ल सबैले ह्याप्पी लोसार।
1 2 3, ह्याप्पी लोसार।
हजुर, भुटानको यसो सम्झना।
बढी यहाँ माथि चाहिँ राख्नुहोस् न। हो, ए ल, हेर्नु त कति अथेन्टिक हाम्रो पुर्खाहरूले यसरी नै लोसार मनाउनुहुन्थ्यो होइन।
अनि
अहिले हामीले यसरी नै गर्दैछौँ, कति रमाइलो छ अहिले यहाँ हेर्नुहोस् न। बढी रोटी बनाउँदै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ, ए भन्नाले तताउँदै हुनुहुन्छ होइन।
आगो
यहाँ हाम्रो बोजूहरू आमाहरू सबैजना बसेर एकदम होइन।
यो हो नि त तरिका होइन।
हो, यसरी हो नि त।
यहाँ हाम्रो दाजुभाइहरूले हाम्रो गुरुङ तमु जातिहरूको ट्रेडिसनल ड्रेस ट्राई गर्दै हुनुहुन्छ र एकदमै राम्रो खालको कपडा रहेछ।
भेट भयो आज चाहिँ असली भएर आएछौ साह्रै नै गाजली।
संसार एकछिन यो यहाँ राखेर
माया
नानी
तानेर
यो लिएर गाउँ न।
तानेर
हे भेट
सोल्टी भेट्यो मलाई त पिर भयो। आकाशैमा तिन तारा तिर भयो, सोल्टी भेट्यो मलाई त पिर भयो।
घाँस काटौँ लहरै तानेर बस माया जोबानै धानेर बस माया जोबानै धानेर।
स्याबास। हे के भन्यौ नि म पनि छकिए, त्यसो नभन कसरी फकिए।
अलिक राम्ररी भन्नु नि।
लहरै तानेर बस माया जोबानै धानेर बस माया
माया तानेर म पनि छकिए, म पनि छकिए, तिम्रो कुरा सुनि मै पनि मखिए मखिए।
घाँस काटौँ
लहरै तानेर माया बनाइ जानेर।
तानेर बस माया जोबानै धानेर।
स्याबास।
स्याबास, बढी कहाँ हुनुहुन्छ?
तिन त पाक्यो पाकेको छैन नि, तिमीलाई फकाएको छैन नि।
ल है,
तिन त पाक्यो पाकेको छैन नि, हजुरलाई फकाएको छैन नि।
ओहो
घाँस काटौँ लहरै तानेर बस माया जोबानै धानेर बस माया जोबानै धानेर।
ल एउटा, ल अब एउटा त्यहाँदेखि पूजा हुन्छ ल एउटा। हे भेट्ने मन थियो मिरमिरे उषामा, बल्ल भेट्यो आजको पूजामा।
पूजामा दामी
काट्यो लहरै ताने बस माया भेट्ने मन थियो मिरमिरे उषामा, भेट भयो आजको पूजामा। काट्यो लहरै तानेर बस माया जवानै तानेर
thank you हाम्रो समाज दाजु दामी सबैजनामा thank you आमाहरू।
गुड।
भातै पाक्यो फस्केर खाउला नि गर दशा फ्याँकेर आउला।
आउला है
भातै पाक्यो फस्केर खाउला नि
गर दशा फ्याँकेर आउला नि घाँस काटो लहरै तानेर बस माया जोबानै नानेर। अब त
के को लागि?
यो उहाँलाई चढाउनु पर्ने।
ए अहिले ए एक एक मुठी लानु हो।
अब लो फ्याँक्ने बेला भयो नि त। हजुर।
अहिले लो फ्याँकिसकेर फेरि बस्नुपर्छ त्यहाँ। म अलिकति छिर्छु नि है यता अगाडि। यता
अहिले नटिप्नुहोस् है, यो टिप्ने बेला फेरि हामी हजुरहरू एकजनाले दिन्छ, तपाईँहरू जहाँको ठाउँ बस्नु। फेरि अहिले एकछिन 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 फेरि पहिला चढाइसक्नुहोस् कि अनि भन्नु फेरि।
हातमा बोके बोके भयो त।
हजुर।
पखाउनु चाहिँ हुँदैन है हजुर, फट्ट हुँदैन पखाउनु।
दुई शब्द राखिदिनु होला म भन्न चाहेँ।
छ्याजलो सम्पूर्ण जति पनि यस लाइभलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने गुरुङ तथा गैर गुरुङहरूमा म टिभी गुरुङको तर्फबाट यहाँहरूलाई फेरि पनि एउटा कुरा चाहिँ जुन गुरुङहरूको मूल मन्त्र नै भन्न चाहन्छु, पे मस्या छ्या ममो, छ्या मस्या लु ममो, लु मस्या मी ममो भन्ने जुन विशेष मूलभूत हाम्रो जुन नारा छ त्यसलाई नै सिरोपर गर्दै आज डिसेम्बर 29 तदनुसार पुस महिनाको 14 तारिक 14 गते जुन हुनु गएको लो मन्छाउने कार्यक्रम गुरुङहरूको महान चाड लो सप्री लोलाई बिदा गर्दै घोडा वर्गलाई welcome गर्ने स्वागत गर्ने जुन विधिगत रूपमा चाहिँ हाम्रो पोजु खेगीहरू तथा घ्याब्रिङ खेगीहरूद्वारा चाहिँ पाटन पटन विधिगत रूपमा भइराखेको कुराहरू यहाँहरूलाई सम्पूर्णलाई अवगत गर्न चाहन्छु। जुन चाहिँ हाम्रो आफ्नै गुरुङहरूकै पुरेत, गुरुङहरूकै ठेट जुन आफ्नो ओरिजिनलिटी यसमा रहेर हामीले गरेको जुन यो जुन विशेष कर्ममा यहाँहरू सम्पूर्णलाई हामी स्वागत पनि गर्न चाहन्छौँ र आउँदै गरेको यो घोडा वर्गले सबैलाई सुख शान्ति समृद्धिको जुन आशिष प्रदान गरून् भन्ने पनि कामना गर्न चाहन्छु। भन्दै यो जुन हामीले यो गरिराखेको ठाउँ स्थल चाहिँ युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाकै आफ्नै थलो जुन रोदी घर जुन कार्यालय पेन्सिल्भेनियामा रहेको छ सोही ठाउँमा चाहिँ रहिराखेको कुरा हो। हामी लगभग लो मन्छाउने क्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। ठिक 12 बजेर 1 बजे हामी 12 बजेर 1 मिनट जाँदाखेरि हामी सप्री लोलाई बिदा गरेर घोडा वर्गलाई स्वागत गर्नको लागि सबैजना तयार भएर यहाँ रहेको कुराहरू पनि यहाँलाई अवगत गराउन चाहन्छु। यही कर्मले संसारमा भएको सबै गुरुङ तथा गैर गुरुङदेखि लगेर अन्य सम्पूर्ण प्राणीहरूको हित होस् आगामी साल भन्ने पनि कामना गर्दै फेरि पनि यहाँहरूलाई घोडा वर्गको शुभकामना तथा नयाँ साल 2026 सालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त लेले ग्यासाजे। ह्याप्पी लोसार।
धनुखान खै होइन, एकछिनै त्यो भित्र जाँदा नि हान्नुपर्छ नि, एउटा चाहिँ यहाँ हान्नु। खोइ एउटा खाँड बोक्नु, अब एउटा खाँड धर्नु। होइन, त्यो होइन, त्यो होइन।
हार्दिक मङ्गलमय शुभकामना सबैलाई। ह्याप्पी लोसर, welcome हो घोडावर्ग। घोडावर्गले सबैलाई सुख र शान्ति दियोस् भन्ने कामनाको साथ आजको पूजा सम्पन्न। Happy UGSA, happy Losar, happy Losar. हस् त यति भन्दै आजको पूजा पक्कै पनि सम्पन्न भएको यहाँलाई जानकारी गराउँछौँ। हामीहरू गुरु दक्षिणामा हामी अगाडि बढ्दैछौँ। हाम्रा कोषाध्यक्ष लगायत हाम्रा युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको उपाध्यक्षज्यूलाई म गुरु दक्षिणा गर्नको लागि अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जयमान गुरु, जयमान गुरुलाई हाम्रो खड्ग तेर्माज्यूलाई म यहाँ उपस्थित गराउन चाहन्छु। उहाँको हस्तपौलीबाट हाम्रा फेरि गुरुलाई।
विगतको वर्षहरूमा भन्दा आज मैले प्रत्यक्ष म व्यक्तिगत मैले आफै नै यो वर्ष चाहिँ एकदमै अत्याधिक रूपमा हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरू भेला भएर चाहिँ आज यस वर्षका पुरानो लोलाई बिदा गर्ने र नयाँ लोलाई स्वागत गर्ने क्रममा एकसाथ जुटिदिनु भएको छ। यो जोस, यो जाँगर हजुरहरूको सधैँ रहिरहोस्। यो घोडा वर्षमा पनि यही खालको घोडाको पावर चाहिँ घोडा कति दौडिनु सक्छ, भारी बोकेर पनि दौडिनु सक्छ, त्यही अनुसारले नै सम्पूर्ण हामी समस्त युजिएसए परिवारहरूलाई पनि यही खालको जोस जागर र युजिएसए संस्थालाई हाँक्ने र युजिएसए संस्थालाई दौडाउने र एकदम उच्चसम्म पुर्याउने हजुर हाम्रो हात छ। त्यसले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई आउँदो वर्षमा पनि यस्तै खालको जोस जागरको साथ उपस्थित भएको देख्न पाऊँ भन्दै म युजिएसएका खेलकुद विभागको खेलकुद प्रमुखको तर्फबाट र समस्त युजिएसएको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। ले ले ग्यास जय।
लाग्यो है अब।
गएको कति घन्टा लाग्छ यहाँबाट? कति घन्टा?
कति घन्टा लाग्छ नि? 45 मिनट लाग्छ। ल हामी चाहिँ नयाँ साललाई स्वागत गरेर पुरानो साललाई ढेकालेर चाहिँ लाग्यो घरतिर। आमामामा यस्तो चिसो छ। आज हाम्रो गुरुङ तामाङ जातिहरूको चाहिँ नयाँ साल पुरानो साललाई बिदा गरेर नयाँ साललाई स्वागत गरेको अहिले भर्खर 12 बजी काटेपछि चाहिँ हामीले एकछिन पूजासुजा गऱ्यो अनि त्यहाँदेखि चाहिँ एकछिन रमाइलो गऱ्यो अनि लाग्दैछु घरमा। अब हाम्रो एकैचोटि शुक्रबार खेलकुद हुन्छ हाम्रो तमु लोसरको आयोजना गरेको। अनि 3 तारिकको दिन फेरि हेर्जोगमा एकदम भव्य ग्रान्ड लोसर हुँदैछ। सम्पूर्ण साथीभाइहरू इष्टमित्रहरू छरछिमेकीहरू आउनु होला। एकदम अँध्यारो छ, अहिले लगभग 1 बजिसकेको छ।
In 1.8 miles, turn left onto Creek Road.
यहाँ म आएको चाहिँ एकदमै गाउँ बस्ती हो साथीहरू। यहाँनिर चाहिँ बजारदेखि धेरै टाढो छ। यहाँनिर मेरो घरदेखि लगभग ठक्कै 45 मिनट लाग्छ यहाँ आइपुग्नु।